केटीको दाहिने आँखा फरफराएमा नराम्रो हुन्छ र देब्रे फरफराएमा राम्रो हुन्छ भन्छन्, यसमा कतिको सत्यता छ?
आँखामा खासै सत्यता केही छैन, अक्कल झुक्कल त्यो बाइचान्सले मिल्न जान्छ। आँखाको कुरोमा कुनै सत्यता छैन, त्यो चिसो तातो शरीरलाई नमिल्ने अवस्थामा फरफराउने हो र कहिलेकाहीँ मिल्न जान्छ, त्यो इत्तफाक सम्झाउनुपर्छ। र जहाँसम्म यो सपना हो जो पहिलेको जन्ममा हत्या भएको, दगुराएर हत्या गरेको, एकचोटि दुईचोटि तिनचोटि दोहोरिएर देखिन्छन् भने र कलरफुल देखिन्छन् भने, दोहोरिएर देखिन्छन् र कलरफुल देखिन्छन् भने तिनमा केही न केही रहस्य छ, त्यस्तो भएको हुनसक्छ। यस्तो विभिन्न केसहरूलाई हेर्दाखेरि पाइएको छ। त भएको भए पनि पास्ट is always past, त्यो बितेको हो, यसकारण बितेकै तरिकाले लिनु, कहीँ त्यसलाई साधनामा नै अगाडि बढाउनलाई, साधनातिर आफूलाई जोड्नलाई त्यसको उपाय खोज्नुपर्छ। त्यो सपनाको पछाडि लाग्नु हुँदैन।
सङ्केतको कुरा सोध्नु त, त्यो सङ्केत के छ?
सङ्केत बताइसकेँ मैले, केही मिस्टेक छ, त्यो सार्वजनिक रूपले बताउन मिल्दैन। यदि प्रश्न सोध्ने व्यक्तिको जीवनमा त्यस्तो घटेको छ भने व्यक्तिगत रूपले त्यसलाई हेर्न सकिन्छ।
मधुसूदनजीको प्रश्न छ, मनुष्यको चेतनालाई आफ्नो सम्पूर्ण यात्राको ज्ञान हुने, तर मानव शरीरमा प्रवेश गर्ने बित्तिकै चेतना आफ्नो सबै स्मरण बिर्सेको अवस्थामा हुन्छ। यो अस्तित्वको खेल मात्रै भनेर बुझ्ने कि यसको पछाडि कुनै रहस्य छ?
यस्तो गरिदिएछ अस्तित्वले, त्यो एकैजनालाई होइन सबैलाई। सत्पुरुषहरू पनि जन्मेपछि धेरैजसो मर्लकै पर्छन्। सन्त पुरुष सत्पुरुष जो पुरानो जन्ममा थिए फेरि जन्मे, उनीहरूलाई पनि त्यो थाहा पाउन समय लाग्छ, अलि समय लाग्छ, उनीहरूले थाहा पाउँछन् तर अलि समय लाग्छ। अरू सबै मनुष्य जातिमा त मर्लक्कै भुलाउने नै त्यो प्रकृतिको नियम हो, त्यही प्रकृतिको नियमअनुसार नै चल्छ। यसकारण त्यस्तो नियम भएको होला कि अब उसले परिश्रम गरोस्, मेहनत गरोस्, आफ्नो हातमा आफ्नो जीवन छ, त्यो जीवनलाई आफ्नै तरिकाले कसरी लैजान्छ लैजाओस्, यो उसले खेल खेलेको होला। र यति नखेल्ने खेल नखेल्ने हो भने संसार यति सुन्दर ढाँचाको रहँदैन, किनकि धेरै धेरै मान्छेले स्याट्ट आफ्नो पहिलेको जन्म जब थाहा पाउँछन् भने उनीहरूले त्यसबाट शिक्षा लिएर अगाडि बढ्छन्। किनकि पहिलेको जन्म जुन हामीले भन्दैछौँ, कुनै पनि पहिलेको जन्म मृत्युकालमा त्यति सुखद छैन। मृत्युकाल मात्रै होइन, बुढेसकालमै अथवा रोग लागेर मृत्यु हुन्छ, रोग लागेपछिको समय अथवा मृत्यु हुनुभन्दा पहिलेको समय, कुनै पनि तरिकाले युवा अवस्थामै निधन भएको छ भने, कुनै रोग शोकका कारण भएको छ, एक्सिडेन्ट भएको छ भने पनि एक्सिडेन्ट खतरनाक मामला हो, हो कि होइन? अनि बुढेसकाल भएर मृत्यु भएको छ भने बहुतै गाह्रोसित यो शरीरलाई धान्न परेको छ, विभिन्न विभिन्न पीडाहरू छन्, विभिन्न विभिन्न दुःखहरू छन्, फेरि गरिबीले घेरेको छ। धनी नै मान्छे हो भने पनि उसले आफ्ना आमा बाबुलाई धर्मशालामा छोडेको छ या आमा घरमा अलग्गै निकै धेरै गऱ्यो भनेदेखि एउटा सुसारे राखिदिएर छोडिदिएको छ, सुसारेले त्यति राम्रो केयरटेकिङ गर्ने कुरो आएन, हो कि? निकै हजारौँमा एउटा, नत्र धेरैजसो विश्वमै लावारिस जस्ता भएका छन् बुढाबुढीहरू। यो पीडा उनीहरूले बोकिरहेको हुन्छ र जुन पीडा यसरी बोकेका हुन्छन् अनि यही पीडा भोग्दा भोग्दै यिनीहरूको शरीर गएको हुन्छ। त्यो कुरा स्मरणमा आउने हो भने त गृहस्थी कसले चलाउँछ, कसले विवाह गर्छ? विवाह हुँदैन, गृहस्थी चलाउँदैनन्। उनीहरू एकैचोटि जङ्गलको बाटो नाप्छन्, कहाँ गुरु छ, कहाँ जोगी छ, एकैचोटि अलि होस सम्हाल्दा साथ 12-14 वर्षकै उमेरमा उनीहरूले जङ्गलको बाटो नाप्छन्। अनि यो सुन्दर संसारलाई सुन्दर बनाएर राखिरहन सकिँदैन, नराखेपछि अब कहाँ किचड पैदा हुने, कहाँ कमल फुल्ने, किचड पनि पैदा हुन सक्दैन सुन्दर संसार भएन भने। किन सुन्दर संसारका असुन्दर बानी व्यवहारहरू छन्, यो सुन्दर बानी व्यवहार भनेको किचड हुन्, अनि त्यही किचडमा कमल फक्रने हो, कमल उम्रने हो, कमल फक्रने हो। यसकारण यस्तो रचिरचान छ दैवको, र यो मजेदार पनि छ।